प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाको प्राथमिकता सेवा प्रवाह, नेतृत्वले बाचा भुलेको मतदाताको गुनासो। कोशी प्रदेशको पुनः नामकरणमा एमाले तर्किएको पहिचान पक्षधरको आरोप, पहिचान विरोधी नभएको एमालेको दावी। सरकारी विभेदले सुदूरपश्चिमका पहाडी क्षेत्रका हलिया समुदाय बीच नै विवाद, सूचीमा नपारेकोमा आपत्ति। र तोरीको पकेट मानिने पूर्वी नवलपरासीमा वर्षेनी खेती घट्दो, यस वर्ष उत्पादन 20% घट्ने प्रक्षेपण। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक विवाह पञ्चमी महोत्सव सम्पन्न भएको सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सभामा विषयगत समितिका सभापति चयन गर्ने मिति तय भएको छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले यही पुस 16 र 17 गते समितिका सभापति चयन गर्ने निर्णय गरेको हो। पुस 16 गते उम्मेदवारी दर्ता र 17 गते नेतृत्वका लागि मतदान गर्ने सहमति छ। लामो रस्साकसीपछि गत साउनमा 6वटा विषयगत समितिको भागबण्डा भएको थियो। लेखासहित 2वटा समितिको नेतृत्व प्रतिपक्षी दल एमाले, कंग्रेसले 2वटा र माओवादी केन्द्रले एक र सत्तामा सहभागी साना दलबाट एउटा समितिको नेतृत्व गर्नेछन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री शमशेर राईले प्रदेशको विकास बिना संघीयता मजबुत नहुने बताएका छन्। सोमबार पत्रकारहरूसँगको भेटमा मन्त्री राईले सुशासन बिना विकासले स्थायित्व प्राप्त गर्न नसक्ने भन्दै सुशासन स्थापित गर्न प्रदेश सरकार लागेको बताए। मन्त्री राईले प्रदेशमा भएका मिडियाको वृत्ति र विकासमा मन्त्रालयले नीति र नियममा भए अनुसार काम गर्ने पनि बताएका छन्। भोजपुरको टक्सारमा रहेको आँखा अस्पतालमा सोमबार आयोजित आँखा शिविरबाट 200 जनाले सेवा लिएका छन्। 3 दिने शिविरको पहिलो दिन 50 जनाको आँखाको निशुल्क शल्यक्रिया समेत भएको छ। आँखाको उपचार गर्न पैसा र समय अभावका कारण धरान विराटनगरसम्म जान नसक्ने बिरामीलाई ठूलो राहत पनि भएको छ। सडक व्यवस्थापनमा समस्या भएको भन्दै इटहरी उपमहानगरपालिकाले ई-रिक्साको लागि टाइम कार्ड लागू गरेको छ। उपमहानगरले पहिलो चरणमा छिमेकी स्थानीय तहहरूबाट इटहरी नगर क्षेत्रभित्र प्रवेश गर्ने ई-रिक्साको लागि नयाँ व्यवस्था सहितको टाइम कार्ड लागू गरेको हो। यसका लागि इटहरी प्रवेश गर्ने सबै नाकामा सफारीको इन्ट्री गर्ने र तोकिएको समयभित्र फर्कनु पर्ने व्यवस्था मिलाइएको इटहरी उपमहानगरपालिकाले जनाएको छ। हेटौँडा बस पार्कमा 2 दिने घरेलु उत्पादन तथा कृषि उपज प्रदर्शनी मेला सुरु भएको छ। सोमबार र मंगलबार चल्ने मेलामा हेटौँडा उपमहानगरका 19वटै वडामा उत्पादन हुने घरेलु उत्पादनहरूका 30वटा स्टलहरू राखिएका छन्। प्रदर्शनीले घरेलु उत्पादनका प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। कृषि उत्पादनको बजार प्रवर्धन गर्ने उद्देश्यले तेह्रथुमको लाली गुराँस नगरपालिकाको बसन्तपुरमा सोमबार एक दिने कृषि मेला प्रदर्शनी भएको छ। प्रदर्शनीले नगर क्षेत्रका किसानले उत्पादन गरेको अर्ग्यानिक कृषि उपजको बजार प्रवर्धनमा सहयोग पुर्याउने लाली गुराँस नगरपालिकाका प्रमुख अर्जुन मावुहाङले बताएका छन्। किसानले 60 बढी प्रजातिका कृषि उपज प्रदर्शनीमा राखेका थिए। नगर क्षेत्रका 100 जना भन्दा बढी किसानले आफ्नो उत्पादन ल्याएको लाली गुराँस नगरपालिका कृषि शाखाका प्राविधिक हिम थापाले जानकारी दिएका छन्। चासोक तङनामको अवसरमा भारतको सिक्किममा आयोजित केलाङ प्रतियोगिताको उपाधि नेपालले जितेको छ। लिम्बू समुदायमा नाचिने च्याब्रुङ नाचको रूपमा पनि चिनिने यो प्रतियोगितामा झापाको केरखा पहिलो र ताप्लेजुङ दोस्रो भएका हुन्। उपविजेता बनेर फर्किएको केलाङ समूह ताप्लेजुङलाई सदरमुकाम फुङलिङमा सोमबार स्वागत गरिएको छ। हामीसँग बाँकी नै छन्। विवाह पञ्चमीको अन्तिम दिन जनकपुरमा राम कलेवा मनाइयो। जन्तीको रूपमा आएका साधु सन्तको विदाई। र सरकारी विभेदले सुदूरपश्चिमका पहाडी क्षेत्रका हलिया समुदाय बीच नै विवाद, सूचीमा नपारेकोमा आपत्ति।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाका बासिन्दा जनप्रतिनिधिको अघिल्लो कार्यकालबाट निर्यास थिए। विकाससहित स्थानीयका आधारभूत आवश्यकता समेत पूरा भएको थिएन। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले यो 1.5 वर्षमा नागरिकका अपेक्षा पूरा गरे कि गरेनन्? पालिका समीक्षा अन्तर्गत आजको श्रृङ्खलामा हामीले समेटेका छौं सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकालाई।
स्थानीय तह निर्वाचनका बेला उम्मेद्वारहरूले शिक्षा तथा स्वास्थ्यमा आमूल परिवर्तन, सामाजिक सुरक्षा र स्थानीय सहज सेवा पहुँच जस्ता विषयलाई घोषणा पत्रमा उल्लेख गरेका थिए। तर जनप्रतिनिधिहरूले विजय भएर कार्यभार सम्हालेको 1.5 वर्ष बितिसक्दा पनि अपेक्षित रूपमा काम गर्न नसकेको मतदाताको गुनासो छ।
मल पनि छैन, पाएको छैन, हामीले बिउ पनि पाएको छैन, टनेल पनि पाएको छैन। हामीलाई हामीले जिताएर पठाइदियो। अब हामीले जिताएर पठाइसकेपछि हामीले फर्केर हेर्ने पनि होइन।
यद्यपि सडक स्तर उन्नति र सेवा पहुँचमा सुधार नआएको भने होइन, तर अझै सामान्य कामका लागि समेत शास्ति भोग्नुपर्ने भएकाले सुधार गर्नुपर्ने धेरै विषय रहेको स्थानीयको भनाइ छ। कृषिलाई औद्योगिकरण र बजारीकरण गर्न समेत स्थानीय सरकारले ध्यान दिनुपर्ने उनीहरू बताउँछन्।
आशा लाग्दो कुरा चाहिँ कृषिमा चाहिँ के होला कि जस्तो चाहिँ छ, किनकि यो शीत भण्डारहरू बनाइरहेको छ। अब त्यसले बनिसकेपछि कुनै चाहिँ ठोस उपलब्धि लिएर आउला, तर शिक्षा र स्वास्थ्यको अवस्था त नाजुकै छ।
नगरसभा हुँदाखेरि वडाध्यक्षज्यूहरूले चाहिँ नाराबाजी गर्नु पर्यो, हातमा कालो पट्टी बाँधेर चाहिँ नारा जुलुस गर्नुभयो, त्यस्तो परिस्थिति निर्माण भयो यति छोटो समयमा भने। अब ताकि उहाँले अलिकति सबैसँग एउटा नगरपालिकाको पालिका जितिसके पछाडि सिङ्गो नगरको अभिभावक हो भन्ने सम्झेर काम गर्नुपर्ने मलाई लाग्छ। अहिले उहाँको काम गराइ हेर्दाखेरि देख्दाखेरि त्यस्तो अब सबैलाई समेटेर लैजाने खालको त्यस्तो देखिँदैन।
जनप्रतिनिधिहरूकै अनुभवमा पहिलाको तुलनामा विकासका योजना र बजेट पारदर्शी हुन थालेको छ। जनअपेक्षा अनुसार अहिले परिणाम नदेखिए पनि निर्वाचन ताका घोषित प्रतिबद्धता क्रमिक रूपमा पूरा हुने उनीहरूको भनाइ छ।
गाउँ बस्ती टोलमै पुगेर उहाँहरूको वास्तविक आवश्यकता के हो त्यसको पहिचान गरेर हामीले आवश्यकताको आधारमा ती कुराहरू चाहिँ पूर्ति गर्दै आएका छौँ। तर पनि कतिपय अवस्थामा चाहिँ उहाँहरूको सानोभन्दा सानो चाहिँ समस्या पनि हामीले सम्बोधन गर्न सकिरहेको छैन। तसर्थ त्यो कुरामा हामी पनि एकदम चिन्तित र दुखित छौँ।
घोषणापत्र एउटा औपचारिक दस्तावेज भयो। थप जनस्तरमा पुग्दाखेरि चाहिँ उहाँहरूको आवश्यकता र त्यहाँको वस्तुगत अवस्थालाई अध्ययन गरेर गरिने काम चाहिँ अझ मूर्त, प्रभावकारी र देखिने हुँदो रहेछ। हामीले गत वर्ष कार्यान्वयन गरेका कार्यक्रमहरूले पनि केही परिणामहरू दिएका छन् र आगामी वर्ष यो वर्षको 80-81को कार्यक्रमले पनि केही नयाँ परिणाम पक्कै पनि दिन्छ।
सुकुटे गौरती मन्दिर, बुद्ध पार्क र ओख्रेनी चौतारा नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्र हो। यहाँको मुख्य पेसा कृषि हो। भौगोलिक रूपमा संघीय राजधानीबाट नजिकै रहे पनि विकास र पर्यटकीय हिसाबले नगरपालिका अझै पछाडि छ। अबको कार्यकालको बाँकी अवधिमा जनताका आधारभूत आवश्यकता र चुनावका बेला गरेका प्रतिबद्धतालाई प्राथमिकतामा राखेर काम गर्न सके जनप्रतिनिधि सफल बन्ने मतदाताको बुझाइ छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
एमालेको केन्द्रीय नीति अनुरूप तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको पालामा साबिक प्रदेश 1 को नाम कोशी राखिएको भन्दै आन्दोलन गरिरहेका पहिचानवादीहरूले एमालेलाई पहिचान विरोधी बुझिरहेको छ। बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको समृद्धिका लागि संकल्प यात्राका क्रममा कोशी प्रदेशमा पहिचान पक्षधरले प्रदर्शन मात्र गरेनन्, बन्द र हडताल आह्वान गरेर एमालेको संकल्प यात्रालाई बिथोल्ने प्रयास नै गरे।
पार्टी पदाधिकारी, जनवर्गीय र पेशागत संगठनसँगै शुभेच्छुक र पार्टी सदस्य गरी 200 जनाको दलबलसहित एमाले अध्यक्ष केपी ओली झुलाघाटदेखि 17औं दिनमा मध्य पहाडी राजमार्ग भएर पाँचथरको फिदिम आइपुगे। एमाले अध्यक्ष ओलीको तालिका अन्तिम बिन्दु पुग्न 101 किलोमिटर बाँकी रहँदा फेरबदल भयो। अस्वस्थ भएको भन्दै फिदिमदेखि चिवा भन्ज्याङ पुग्न उनले हेलिकप्टरको सहारा लिए। उत्साहसाथ यात्रा गरिरहेका ओलीको तालिका अन्तिम बिन्दुमा फेरबदल हुनुमा स्वास्थ्यसँगै कोशी नाम विरुद्ध आन्दोलन गरिरहेको प्रदेश 1 संयुक्त सङ्घर्ष समितिले आह्वान गरेको बन्द, हडताल र विरोधका कार्यक्रम पनि जोडिए। ओली बाहेकका नेता कार्यकर्ता सडक मार्गबाटै अवरोध छिचल्दै चिवा भन्ज्याङ पुगे।
10 महिनादेखि चाहिँ जनताले उठाएको कुराले चाहिँ अपहेलना गर्ने, कुनै सम्बोधन नगर्ने होइन। हामीसँग चाहिँ हाम्रा सहयोद्धाहरू गुमाइरहेको छौँ, तर चाहिँ यो चाहिँ आन्दोलनलाई सम्बोधन नगरी अपहेलना गरेर उहाँहरूको यात्रा तय गरेकोले गर्दा हामीले खबरदारी गर्नको निमित्त हामीले यो आन्दोलन शान्तिपूर्ण तरिकाले घोषणा गर्यौँ।
एमालेका तीनजनाले चाहिँ बाउको वीरता आमाको के भन्छ दाइजोबाट ल्याएको हो कि भन्ने त्यो सन्दर्भ बोलेको हिसाबले उहाँहरू चाहिँ तारो बनेको हो। र केपी ओली अध्यक्षज्यूले चाहिँ के भनेको छ भन्दाखेरि पहिचानको मुद्दा चाहिँ आतङ्ककारीको संज्ञा दिएको हिसाबले उहाँहरू तारो बनेका मात्रै हुन्।
यसअघि पनि कार्यकर्ता भेट्न आएका बखत ओली स्वयं र निर्वाचन क्षेत्र ताप्लेजुङमा रहँदा एमाले सचिव योगेश भट्टराईमाथि पनि पहिचान पक्षधर नेता कार्यकर्ताले पटक पटक विरोध र अवरोध गरे। के पहिचान पक्षधर आन्दोलनकारीले भने जस्तै एमाले पहिचान विरोधी नै हो त?
नेपाली जात जाति भाषा भाषीहरूको पहिचानलाई स्थापित गर्दै संविधानमै व्यवस्था गरिएको जुन लिपिबद्ध गरिएको छ आफ्नो अधिकारका कुराहरू, आफ्ना सवालहरू, त्यो भएको कारणले गर्दा तपाईँहरू पनि हाम्रो जुन हाम्रै अभियानमा तपाईँहरूले पनि अगाडि बढेर हामीले हाम्रो पहिचान स्थापित गर्नुपर्छ।
जातीय सद्भावको कुरा, सबैको मतलब चाहिँ पहिचानको कुरालाई पनि हामीले हाइलाइट गरेर नागरिकहरूसँग चाहिँ जोड्ने काम हामीले चाहिँ गरेका छौँ।
कोशी प्रदेशमा सत्ता साझेदार मध्ये नेकपा माओवादी केन्द्रले आन्दोलनलाई समर्थन गरेको छ भने काङ्ग्रेसले नाममा पुनर्विचार गर्नुपर्ने धारणा सार्वजनिक गरेको छ। एमाले नेताहरू अलिकति पनि लच्किएका छैनन्। विधिसम्मत प्रदेशको नामाकरण गरिएकाले प्रक्रिया छलफलमा प्रवेश गर्नु वा पहिचानवादीहरू स्वयंले 2/3 ल्याएर नाम फेर्नको विकल्प नरहेको दाबी उनीहरूको छ। एमालेको यही अडानले प्रदेश अशान्त बन्दै गएको टिप्पणी पनि हुने गरेको छ।
लोकतन्त्र भनेको यस्तो महत्त्वपूर्ण कुरा हो कि जनताका असन्तुष्टि, गुनासा, अपेक्षाहरूलाई फेरि पनि लोकतान्त्रिक अभ्यासद्वारा नै समाधान गर्न सकिन्छ।
आन्दोलन गरिरहेकाहरूसँग सहज छलफल संवादद्वारा यो त निकास निक्लिन सकिन्छ नि चाह्यो भने।
प्रदेशको पुनर्नामाकरणको मुद्दा व्यवस्थापन गर्न प्रतिपक्षमा रहेको एमालेसँगै सत्तारूढ घटक र पहिचान पक्षधर आन्दोलनकारी पनि उत्तिकै जिम्मेवार हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
15 वर्ष अघि सरकारले हलिया प्रथा अन्त्य गर्दाको पक्षपातपूर्ण व्यवहारले सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डोटीका हलियाहरूबीच एकअर्काप्रति शङ्का र विवाद निम्त्याएको छ। एउटै बस्तीका कुनै हलिया मुक्तिको सूचीमा पर्ने र कसैलाई छुटाएर सरकारी सुविधाबाट वञ्चित गराउने व्यवहारले समुदाय बीचमै कटुता र द्वन्द्व निम्त्याएको हो।
तीन पुस्तादेखि हलिया बस्दै आएका शिखर नगरपालिका 10 का धर्मफुल सरकारले 2065 भदौ 21 गते हलिया मुक्ति गरे पनि अनगिन्ती बन्धनले बाँधिएको बताउँछन्। उनलाई हलिया मुक्तिको सूचीमा पारिएन। मुक्तिको सूचीमा पर्नेहरूले सरकारी वर्गीकरण अनुसार कम्तीमा 1.5 लाखदेखि 6 लाख रुपैयाँ पाए, तर बाँकीलाई सूचीमा पर्नबाटै छुटाएर सरकारले हलियाप्रति पक्षपात गरेको पाइएको छ।
अहिले कसैको हलो जोती गरेर खान्छौँ हामी, के छ हाम्रो केही पनि छैन। त्यतिकै गुजारा चलिरहेको छ हाम्रो। यहाँ अर्को गरिदिन्छ हामीलाई, अहिले मुक्ति भन्ने पाइन्छ कि पाइँदैन भन्ने खै हाम्रो।
तर धर्म जस्तै शिखर नगरपालिका 8 बेलचौरका यी कालु दमाई सहयोगले मुक्तिको सूचीमा परे। 5,25,000 रुपैयाँ पनि पाए। त्यो पैसाले एउटा बस्ने घर निर्माण गरेका छन्।
5,25,000 रुपियाँ पाएँ मैले।
के गर्नुभयो त्यो पैसा?
यही घर बनाएँ सर, अरू के गर्नलाई घर छैन।
सरकारी पक्षपातपूर्ण व्यवहारका यी दुई हलिया प्रतिनिधिमूलक पात्र हुन्। शिखर नगरपालिकामा अझै पनि श्रम शोषण र जातीय विभेद सधैँ आएका धेरै हलियालाई वर्गीकरण र मुक्तिको सूचीमा पर्नबाटै छुटाइएको छ। यहाँका 100 भन्दा बढी हलिया परिवार मध्ये 27 जना मात्र मुक्तिको सूचीमा छन्।
हाम्रो यो शिखर नगरपालिका हलिया मुक्ति भएकै छैन, आएकै छैन, नहुनाले हो कि आएर पनि हाम्रो यो टोलमा ल्याउने मान्छे नहुनाले हो कि सर, अब त्यही दुःख लागेको छ हामीलाई ठुलो।
तीन पुस्तादेखि हलिया बस्दै आएका परिवारलाई समेत मुक्तिको सूचीमा छुटाइँदा आपसी कटुता र द्वन्द्व निम्ताएको जनप्रतिनिधि नै स्वीकार्छन्।
अरूले पाउँदै गर्दाखेरि हामीलाई अवसरबाट किन वञ्चित गराउनु भयो भन्नेहरू उहाँले त्यसरी गर्दाखेरि विवाद हुने भयो सर। त्यसपछि समुदाय समुदायबिच अब हामीलाई त्यो सचिवज्यूले भनेपछि हामीलाई त्यो कुरा थाहै थिएन, त्यतिखेरको माहौल कस्तो थियो, कुन संस्थाले डाटा लियो।
गोरुघाट मुतपरा टोल, तिलटारी टोल, दुईवटा टोल छ। त्यही पनि तिलटारी टोलवालाले पाएको छैन भनौँ नि त। अब यही पनि जुम्बाएछ यो कम्तीकममा 100 जति हुन्न परिवार हरियो मुक्ति छन्। अब त्यो 27 जना मात्र पाएको छ।
अर्को पीडा उसै छ।
सरकारले 2065 भदौ 21 गते हलिया मुक्ति गरेको थियो, तर यहाँका हलिया परिवारलाई मुक्तिको घोषणा आकाशे फल जस्तो भएको छ। तसर्थ परिवर्तन नीति र कागजमा होइन व्यवहारमै गरेर देखाउन सके यहाँका हलियाले थोरै भए पनि सरकारी सुविधा पाउन सक्ने थिए। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, शिखर नगरपालिका, डोटी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पूर्वी नवलपरासीमा तोरी खेती वर्षेनी घट्दो अवस्थामा छ। सरकारले तेलहन बालीलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम ल्याए पनि यसको खेतीमा किसानको आकर्षण भने घट्दो छ। जिल्लाको कावासोती, मध्यबिन्दु, देवचुली र गैडाकोट नगरपालिका क्षेत्रलाई तोरीको पकेट क्षेत्र मानिन्छ। कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीका अनुसार गत वर्ष 1185 हेक्टरमा तेलहन बाली लगाइएकोमा अहिले घटेर 1020 हेक्टरमा सीमित भएको छ। 5 वर्षदेखि लगातार तोरी खेती गर्ने क्षेत्रफल घटिरहेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी विश्वास काफ्लेले तोरी भन्दा आलु, काँक्रो, उखु लगायतका नगदे बालीमा किसान आकर्षित भएकाले तोरी खेतीको क्षेत्रफल घटिरहेको बताए। आर्थिक वर्ष 2079-80 मा 1285 मेट्रिक टन तोरी उत्पादन भएकोमा यस वर्ष 20% कम उत्पादन हुने अनुमान छ। तोरी लगाउने सिजनमा मल नपाइने समस्या मुख्य रहेको किसानको गुनासो छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत रामकलेवा विधि सम्पन्न भएसँगै यस वर्षको विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। विवाहपछि मिथिलाञ्चलमा बेहुलालाई खीर, मिठाई लगायतका परिकार खुवाउने परम्परा छ, जसलाई मिथिलाञ्चलमा मौहक भन्ने गरिन्छ। रामकलेवाका राम लक्ष्मण सहित चारै भाइको प्रतीकको रूपमा रहेका बालकलाई जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मडवामा बसाएर भोजन गराइएको छ। महिलाहरूले मैथिली परम्परा अनुसार लोकगीत डहकन गाएका थिए। रामकलेवा विधि अन्तर्गत भारत र अन्य स्थानबाट आएका साधु सन्त र श्रद्धालुलाई 56 प्रकारका व्यञ्जनसहित भोजन ग्रहण गराई दक्षिणा दिएर विदाई गरिएको छ। एक सातादेखि विवाह पञ्चमीको लागि भरिभराउ जनकपुर धाम सीताराम विवाह सम्पन्न भए लगत्तै श्रद्धालु भक्तजन फर्किन थालेका छन्। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोट, छैठौं दिन स्वयंवर र राति वैवाहिक कार्यक्रम तथा अन्तिम दिन सोमबार रामकलेवा विधि गरी महोत्सव सम्पन्न भएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.